नयाँ नियमको सुसमाचारको पुस्तकहरू अनुसार धेरै मानिसहरूले येशूलाई खोजे, जसले सुसमाचार प्रचार गर्नुभयो र बिरामीहरूलाई निको पार्नुभयो। कोहीले प्रश्न गरे, तपाई मलाई व्यवस्थाका वचनहरू कसरी सिकाउनुहुनेछ? जबकि कोहीले आशा गरे, ममाथि दया गर्नुहोस्। उहाँलाई तिनीहरूको रोग निको पार्न बिन्ती गरे। एक रोमी सिपाही, एक कप्तान पनि अपवाद थिएनन्। उनको एक बहुमूल्य नोकर थियो जो दुर्भाग्यवश बिरामी पर्यो र मृत्युको नजिक थियो। त्यसैले सानो आशा र अपेक्षाका साथ उनले यहुदी अगुवाहरूसँग मद्दत मागे। सायद येशूले नोकरलाई निको पार्न सक्नुहुन्छ। येशू नोकरलाई खोज्न जानुभयो र येशू कप्तानको घरमा प्रवेश गर्नु भएन, तर नोकर निको भयो। आजको पाठ पछि भन्ने शब्दहरूबाट सुरु हुन्छ। येशूप्रति उच्च आशा राख्ने कप्तानको विपरीत आजको पाठमा येशूलाई भेट्ने मानिसहरूले उहाँबाट कुनै अपेक्षा नगरेको देखिन्छ। होइन, यो होइन कि तिनीहरूसँग कुनै अपेक्षा थिएन, बरु तिनीहरू यस्तो अवस्थामा थिए जहाँ तिनीहरूले आशाको अलिकति पनि झलक बुझ्न सकेनन्। तिनीहरूलाई के भएको थियो? येशू आफ्ना चेलाहरू र ठूलो भिडसँग नाइन सहरमा जानुभयो। त्यति बेला सहरबाट भिड आउँदै थियो। तिनीहरूले एक मृतकको अन्त्येष्टि गरिरहेका थिए। अन्त्येष्टि निश्चित रूपमा दुखद घटना हो, तर नाइनको त्यो अन्त्येष्टि अझ दुखद थियो, किनभने मृतक विधवाको एकमात्र छोरा थियो। कप्तानको विपरीत तिनीहरू येशूलाई आफ्नो छोरालाई निको पार्न अनुरोध गर्न वा येशूको बारेमा केही थाहा नपाइकन उनको मृत्यु हेर्न बाध्य भए। अनि तिनीहरू अन्त्येष्टि यात्राको पछि लागे, विधवासँगै शोक गर्दै जवान मृतकलाई एउटा कफिनमा बोकेर। जब येशूले विधवालाई देख्नुभयो, उहाँको हृदय टुट्यो। जब सुसमाचारको पुस्तकले येशूलाई पीडा भएको बताउँछ, यसको अर्थ उहाँले आफ्नो आन्द्रा चुडिएको जस्तो पीडा महसुस गर्नुहुन्थ्यो। ठिक अघि कप्तानको नोकर निको भएको थियो र गरिब विधवाको छोरालाई गाडिएको थियो। त्यसैले उहाँको हृदय अझ बढी टुटेको हुनुपर्छ। येशूले विधवाको शोक र मृतकहरूको शवयात्रालाई सम्बोधन गर्नुभयो, नरौ। वास्तवमा अन्त्येष्टिमा उपस्थित मानिसहरूलाई नरौ भन्नु अशिष्ट हुन्छ। अन्त्येष्टिको प्रत्येक भागलाई रुने समय दिएको छ। तैपनि येशूले यसो भन्नुभएको थियो किनभने उहाँले तिनीहरूको दुःख साझा गर्नुभएको थिएन, तर उहाँ तिनीहरूलाई पूर्ण रूपमा रुनबाट रोक्न चाहनुहुन्थ्यो। येशूले शव छुनुभयो, सबैजना छक्क परे। त्यतिबेला परिवारको सदस्य बाहेक अरूले मृतकको शरीर छुनु अशुद्ध मानिन्थ्यो, जुन काम लापरवाहीपूर्वक गर्न सकिँदैनथ्यो। येशूले मानिसहरूले अशुद्ध ठानेका रीतिरिवाज र कानूनहरूभन्दा बाहिर जानुभयो र मृतक युवकलाई आज्ञा दिनुभयो, ए युवक, म तिमीलाई भन्छु, उठ। मृतक युवक उठेर बोल्यो। येशूले जीवित छोरालाई आफ्नी शोकाकुल आमालाई फिर्ता दिनुभयो। नाइन शोकपूर्ण अन्त्येष्टि होइन, आनन्दमय जुलुस भयो। बालबालिकाहरू, हामी कस्तो प्रकारको येशूको अपेक्षा गर्छौं? हामी कस्तो प्रकारको येशूलाई भेट्न चाहन्छौं? जब हामी येशूको बारेमा सोच्दछौं र सोच्दछौं कि त्यहाँ केही छ जुन हामीले कहिल्यै बिर्सनु हुँदैन, येशू हाम्रो आशा र अपेक्षाभन्दा बाहिर हुनुहुन्छ। उहाँ हाम्रा कठिनाइहरू र चिन्ताहरू मात्र होइन, तर जीवन र मृत्युका समस्याहरू पनि समाधान गर्नुहुन्छ। येशू हाम्रो दुःख, पीडा र विलापबाट अरू कसैको भन्दा बढी प्रभावित हुनुहुन्छ र उहाँ हाम्रो सबैभन्दा ठूलो अपेक्षाहरूभन्दा पनि अचम्मको मद्दतको साथ हामीसँग हुनुहुन्छ।